नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानल स्वागत छ। अमेरिका इरान युद्ध कहाँ पुग्यो त? अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ खेल सुरु भएको छ। त्यो सँगै इरानको खेल पनि सुरु भइसकेको छ। यो दुई बिचको चाहिँ डरलाग्दो युद्धको नयाँ खेलको बारेमा यो भिडियो केन्द्रित हुनेछ, अन्तिमसम्म हेर्नुहोला। इरान र अमेरिका बिचको एउटा 60 दिनको युद्ध विराम एमओयु भएको थियो, त्यो अगस्त 17मा सिद्धियो। त्यसमा खास गरेर अमेरिका र इरान बिचको कसरी शान्ति सम्झौता गर्न सकिन्छ, स्थायी रूपमा शान्ति सम्झौता गर्न सकिन्छ भनेर चार पाँचवटा बुँदाहरू थिए। अब त्यसमध्ये कैयौँ खालका चिजहरू थिए जुन इरानले डिमान्ड गरेका चिजहरू पनि थिए। त्यहाँ इरानमाथि लगाइएका आर्थिक नाकाबन्दीलाई खुलाउनु पर्नेदेखि लिएर इरानका चाहिँ विदेशी ब्याङ्कमा भएका सम्पत्तिहरू फुका गर्नेदेखि लिएर कैयौँ खालका, जस्तै उसका युरेनियम प्रवर्धन गर्ने कुराहरू सम्मका कुराहरू समेटेका थिए। तर त्यो सम्झौताहरू, ती बुँदाहरूमा सम्झौता नहुँदै त्यो बिचमा पनि एकले अर्काको युद्ध विरामको उल्लङ्घन गर्यो भनेर एकले अर्कालाई हान्न थाले, एकले अर्कालाई आक्रमण गरे। यसरी त्यो चाहिँ जुन रूपमा सोचेको थियो त्यो सम्झौतासम्म, एमओयुसम्म पनि पुग्न सकेन र त्यो पनि सकिएको अवस्था छ अहिले। र अमेरिकाले युद्धको रणनीति फेरेको छ। अमेरिकाले जसरी जुन ढङ्गले स्ट्रेट अफ हर्मुजमाथि नियन्त्रण कायम गर्ने हिसाबमा युद्ध चलाएको थियो र जुन ढङ्गले उसले सोचेको थियो यो युद्धलाई एउटा रणनीति बनाएको थियो, तर त्यो रणनीतिबाट पूर्ण रूपमा अमेरिका अहिले पछि हटिसकेको छ र त्यो रणनीति, अमेरिकाको त्यो रणनीति फेल खाइसकेको छ। र अब अमेरिकाले पछिल्लो अमेरिकाको रणनीति कस्तो छ त, त्यो पनि तपाईँ हामीलाई चासो हुन सक्छ। पछिल्लो अमेरिकाको रणनीति भनेको चाहिँ अब उसले स्वाभाविक रूपमा आफ्ना चाहिँ मित्र अथवा आफ्ना चाहिँ सहयोगी देशहरूलाई, त्यसका क्षेत्रीय सहयोगी देशहरू छ, मैले भनिहालेँ युएईदेखि लिएर कतार, साउदी अरब लगायतका देशहरूलाई इरान विरुद्ध आर्थिक नाकाबन्दी गर्ने कुरो त तपाईँको नौलो कुरो भएन, त्यो त गरी पनि राखेको छ। त्यो सँगै उसको रणनीति अहिले आएर यसरी परिवर्तन गरेको छ कि अन्य देशहरू जो जो इरानसँग कारोबार गर्छ, इरानसँग कारोबार, आर्थिक कारोबार, तेलको कारोबार भनौँ न होइन, अथवा व्यापार, कुनै पनि खालका व्यापारहरू हुनसक्छ, जुन जुन देशले गर्छ त्यो अमेरिकाको सहयोगी राष्ट्र नहुन पनि सक्छ र ती देशहरूलाई उसले चाहिँ सुरुमा फकाउने, उसको रणनीति भनेको फकाउने, इरानसँग तिमीहरूले कारोबार नगर, व्यापारिक कारोबार नगर, आर्थिक कारोबार नगर, तेलको कारोबार नगर, तेलको कारोबार गर्दा पनि कि त तिमीहरूलाई डलरमा कारोबार गर, होइन भने आफ्नै मुद्रामा कारोबार नगर भनेर उनले सुरुमा फकाउने उसको नीति त्यो सधैँ देखिन्छ। त्यो सुरुमा फकाउने, अब फकाउँदा मानेन भने अमेरिकाको नीति भनेको धम्की दिने, धम्क्याउने, र अहिले पनि त्यही गर्न खोजेको छ। त्यसमाथि पनि इरानका सहयोगी देशहरू चीन, उत्तर कोरिया, रसिया त भइ नै हाल्यो, लगायतका देशहरूलाई पनि उसले अहिले फकाउने तरिका लागिराखेका छन् र उत्तर कोरियाका राष्ट्रपतिसँग त भेट निकट भविष्यमा भेटवार्ता हुने भनेरै आइसकेका छन्। उनले ट्विट पनि गरिसकेका छन् अमेरिकी राष्ट्रपति ट्रम्पले। त्यो पुष्टि हुन बाँकी छ। र सँगै चीनका तपाईँको चाहिँ राष्ट्रपति र त्यहाँकोलाई पनि कसरी हुन्छ, कुन तरिकाले हुन्छ, उनले कन्भिन्स गर्ने प्रयास जारी छ। र त्यो प्रयास मात्रै हुन्छ किन भन्दाखेरि फरेन मिनिस्टर, चीनका फरेन मिनिस्टरले इरानलाई नाकाबन्दी, आर्थिक नाकाबन्दीबाट समस्याको समाधान हुँदैन। कुनै पनि देशमा चीनको नीति भनेको चाहिँ आर्थिक नाकाबन्दी गर्ने होइन।
आर्थिक नाकाबन्दीबाट कुनै पनि देशको समस्या समाधान हुन सक्दैन, त्यसले युद्ध पनि जित्न सकिँदैन भन्ने नै चीनको नीति हो। चीनको नीति नै मैत्री नीति, एकले अर्कोलाई तपाईँ सहयोग गर्ने र सहयोगबाटै जित्ने, विन विनबाट जाने नीति नै चीनको हो। र चीनले कसैलाई कजाएर अथवा आर्थिक नाकाबन्दी गरेर अथवा डर देखाएर धम्क्याएर जित्ने नीति चीनले लिँदैन। त्यसैले गर्दाखेरि यो अमेरिकी नीति विपरीत उसको नीति भएकोले अमेरिकी जुन नीति छ, ट्रम्प नीति, ट्रम्प प्रशासनको नीतिप्रति कहीँ कतैबाट पनि चीनले सहयोग त्यो ढङ्गले सहयोग गर्दैन भन्ने खालको परराष्ट्र त्यसका चाहिँ फोरेन स्पोक्स पर्सनले त्यो चिज बाहिर आइसकेको छ। अब तपाईँ आफै भन्नुहोस्, त्यो सँगै उत्तर कोरियासँग मलाई लाग्छ निश्चित रूपमा यो पछिल्लो समयमा विभिन्न खालका अपुष्ट समाचार त आएका छन्। त्यो के भन्दाखेरि चीनले, उत्तर कोरियाले यो बिचमा धेरै मात्रामा ब्यालिस्टिक क्षेप्यास्त्र बनाउन लागि प्रयोग गरिने खालका र मेटेरियल्स, हतियार बनाउन प्रयोग हुने खालका र मेटेरियल्सहरू चाहिँ ठुलो मात्रामा, अब त्यो बिचमा आर्थिक नाकाबन्दी त छँदैछ, समुद्रको कैयौँ ठाउँमा चाहिँ अमेरिकी सेन्ट्रल कमान्डले निगरानी राखिराखेको छ कि कसरी हुन्छ त्यसलाई घेराबन्दी गरी इरानलाई। तर अब केही बाटाहरू छन् जहाँ अमेरिकी सेनाको नियन्त्रणमा छैन, ती बाटाहरूबाट चाहिँ ठुलो मात्रामा हतियार बनाउन प्रयोग गरिने, ब्यालिस्टिक क्षेप्यास्त्र बनाउन प्रयोग गरिने ठुलो मात्रामा त्यस्ता चाहिँ सामानहरू भित्रिएको भन्ने खालको कुरा आएको छ। अब यो अपुष्ट समाचार हो, मैले यसलाई पुष्ट रूपमा भन्न चाहिनँ, अथवा त्यसमा कहीँ कतै प्रमाणित अथवा स्वाभाविक रूपमा त्यस्ता चिजहरूमा चीनले पनि दावा गर्दैन कि मैले पठाएँ अथवा उत्तर कोरियाले पठाएँ भन्ने कुरा आउँदैन, किनभने यो युद्धको रणनीति हो। युद्धमा चाहिँ जुन तपाईँ हामीले सोचे जस्तै एकहोरो एउटाले जितिरहने अहिले देखिएका खेलहरू पनि जुन ढङ्गले अमेरिकी राष्ट्रपतिले सामाजिक सञ्जाललाई प्रयोग गरेर मनोवैज्ञानिक युद्ध लडिराखेको छ, हर्मुज स्ट्रेटलाई त उनले सामाजिक सञ्जालमा आफ्नो देशको नयाँ भूभागको रूपमा हर्मुज स्ट्रेट अथवा हर्मुज जलडमरू जसकै निम्ति अमेरिकाले गुमाए, यो युद्ध सुरुवात गरेदेखि नै अमेरिकाले गुमाएको एउटा अथवा जहाँबाट ठुलो मात्रामा तपाईँको चाहिँ विश्वको चाहिँ 20% जति तेल त्यो बाटो भएर ट्रेडिङ हुन्छ, त्यही बाटो नै अहिले पूर्ण रूपमा इरानको नियन्त्रणमा छ। त्यसले पनि अमेरिकालाई अर्को थप दबाब परेको स्थिति छ। यो सबै चिज गुमाउँदै गर्दाखेरि एकातिर चाहिँ कारोबारहरू इरानले चाहिँ डलरमा गर्दैनन्, जुन पेट्रो डलरको उनको एउटा आफ्नो रुचि थियो, आफ्नो चाहिँ जसरी हुन्छ पेट्रो डलरमा गर्ने एउटा अमेरिकी नीति नै हुन्छ। दोस्रो स्ट्रेट अफ हर्मुज पनि उसलाई गुमाइसकेपछि यो सबै चिजहरू आफ्नो हातबाट बाहिर गइसकेपछि अहिले यो युद्ध अमेरिकालाई निल्न नओकल्नुको अवस्थामा पुगेको छ। तपाईँ आफै भन्नुहोस्, यसभन्दा अगाडिको भिडियोमा पनि मैले भने कि अमेरिकी सेनाहरू अहिले समुद्रमा फसेको छ, तिनीहरूमा ठुलो समस्या आएको छ भन्ने चिजहरू मैले योभन्दा अगाडिको भिडियोमा भने, यसमा दोहोऱ्याउन चाहिनँ। त्यो सँगै अहिले मैले देखिरहेको रणनीति त चेन्ज भएको छ अमेरिकाको, तर यो रणनीति पनि फेल खाइसकेको छ, किनभने यसलाई उत्तर कोरियाले त मान्दै मान्दैन, यो अमेरिकी प्रस्ताव स्वीकार गर्दैन, सँगै चीनले स्वीकार गर्ने कुरा चीनले अस्वीकार गरिसकेको अवस्था छ। यसलाई जियो इकोनोमिक्स अथवा जियो अर्थतन्त्र ढङ्गबाट आफ्नो युद्धको रणनीति परिवर्तन गर्न खोजे पनि उनी यसमा पनि सफल देखिएनन्। अब यो युद्ध कसरी अगाडि बढ्छ र तपाईँलाई के लाग्छ, यो युद्ध चाँडै टुङ्गिएला अथवा यो युद्ध अझै गिजोलिएला अथवा अनन्तकालसम्म अगाडि बढ्ला? किनभने त्यति सजिलै यो अमेरिकाले हतियारबाट जित्न नसक्ने कुरो त लगभग प्रमाणित भइसकेको छ। यो जुन चाहिँ छोटो समयमा यो युद्ध जित्न सकिने स्थिति त कहीँ कतैबाट देखिँदैन, किनभने अब त्यो उच्च पदाधिकारी, इरानको उच्च पदाधिकारी, आइआरजिसीका उच्च पदाधिकारीले पनि भनिसकेका छन् कि अब हामीले योभन्दा अगाडि प्रयोग गरिएका हतियारभन्दा पनि उन्नत हतियारहरू प्रयोग गर्छौँ यो युद्धमा भनेर भनिसकेपछि यो बिचमा क्षेत्रीय तपाईँको मिडल इस्टका तपाईँको चाहिँ देशहरू का पनि तपाईँको अलायन्स बन्ने क्रम जारी छ। पछिल्लो समयमा टर्की, पाकिस्तान र साउदी अरेबियाको अर्को अलायन्स बन्यो र यो अलायन्सको एउटा अर्थ के थियो भन्दाखेरि अमेरिकाले क्षेत्रीय सुरक्षा दिन सक्दैन भन्ने खालको लगभग महसुस गरिसकेको अवस्था छ। अब यस्ता अलायन्सहरू इरानको त छँदैछ। तपाईँको इरानले आफ्नो प्रक्सी वार जहाँ तपाईँको चाहिँ यमनका हुथीदेखि लिएर हिजबुल्ला, लेबनानका हिजबुल्ला र गाजाका हमास उनका हतियार नै हुने एक प्रकारले यो इरानको, त्यसमार्फत पनि उसले सकेसम्म साउदी अरबका हुती मार्फत उसले दुःख दिइराखेको छ कि उसले त्यो युद्धलाई निरन्तर दिइराखेको छ भने इजरायलसँग पनि उनले हमास र हिजबुल्ला मार्फत युद्ध लडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो युद्ध लम्बिने म देख्छु अवस्था, तुरुन्तै युद्ध टुङ्गिएला भन्ने चाहिँ कहीँ कतै मैले लक्षण देखिरहेको छैन र तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।